गत भदौ 24 गते तत्कालीन सरकारका प्रधानमन्त्री केपी शर्मा ओलीलाई प्रधानमन्त्रीको सरकारी निवासबाटै उद्धार गरेर लैजानुपर्ने स्थिति बन्यो। उनी मात्रै नभएर राष्ट्रपतिदेखि प्रमुख नेताहरूलाई सुरक्षाकर्मीले उद्धार गरेर परिस्थिति साम्य नभएसम्म सुरक्षा घेरामा राखियो। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा दम्पतिमाथि त भौतिक आक्रमण नै भयो। उहाँहरू अहिले पनि उपचारमै हुनुहुन्छ। भ्रष्टाचार अन्त्य र सुशासनको माग गर्दै भएको आन्दोलनले सरकारदेखि राजनीतिक दलका गतिविधिमाथि धावा नै बोल्यो। तर आन्दोलनले उठाएका माग र त्यसअनुसार पार्टी रूपान्तरण गर्ने विषयमा गम्भीरतापूर्वक छलफल अगाडि बढाउनु पर्ने दलहरूमा अझै चेत खुलिसकेको छैन। एमाले अध्यक्ष ओली सेनाको सुरक्षा घेराबाट बाहिर त आउनुभएको छ, तर सरकारको नेतृत्वकर्ताका रूपमा आफू चुकेको विषय स्वीकार गर्न तयार भएको देखिँदैन। पार्टीभित्र दोस्रो तेस्रो तहका केही नेताहरूले पार्टी पुनर्गठन र नेतृत्वमाथि पुनर्विचारको कुरा उठाउन त थालेका छन्, तर त्यसलाई रोक्नका लागि ओली सक्रिय भइसक्नु भएको छ। कमजोरी स्वीकार्ने भन्दा बरु आन्दोलनमा घुसपैठ भएको भाष्य बनाएर अझै पार्टीमा रचगच नै गर्ने मनसाय ओलीको देखिन्छ। काङ्ग्रेसमा महामन्त्री गगन थापा लगायतका युवाहरूले पार्टीमा सुधारका लागि आवाज उठाउँदा सभापति देउबा उपचारमै रहेको बेला खेल्न खोजेको भन्दै देउबा पक्षले प्रतिवाद थालेको छ। यस्तै माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले सबै कमिटी भङ्ग गर्दै विशेष महाधिवेशनको प्रस्ताव अगाडि बढाउनु भएको छ। यसले नेतृत्वमा प्रतिस्पर्धाको ढोका खुल्ला गर्न खोजेको त देखिन्छ, तर कुनै पनि हालतमा दाहालले नेतृत्व आफूभन्दा बाहिर जाने परिस्थिति बन्न नदिने गरी अगाडि नै बढिसकेका छन् भन्नेमा शङ्का छैन। प्रमुख दलमा शीर्ष नेतृत्वको यो रवैयाले उनीहरू अझै पनि सच्चिन तयार छैनन् भन्ने बुझ्न कठिन छैन।
अब महामन्त्री दुईजनाले अब छलफल उठान गरेको देखिन्छ, बाँकीले त्यसलाई सम्बोधन गरेको देखिँदैन। अब एमालेमा पार्टी भनेकै केपी ओली हो भनेर भने जस्तो स्थिति देखिन्छ र त्यहाँ अझै पनि यति केही त्यहाँ तल्लो उसमा अब यो चेन्ज गर्नुपर्छ भन्ने आवाज उठेको देखिन्छ, तर केपी ओली त्यहाँ उभिए पछाडि त्यो केपी ओली टसमस हुने खालको स्थिति म अहिले पनि देख्दिनँ। अब माओवादीमा अलिकति आवाजै उठेको छ, नेतृत्व परिवर्तन हुनु पर्यो भने पनि आवाज उठेको छ, अब यो विशेष महाधिवेशन हुनु पर्यो भने पनि आवाज उठेको छ, महाधिवेशन हुन पनि गइरहेको छ। तर त्यहाँ पनि अब यो नयाँ स्थितिप्रति म ठिकठाक छु भनेर अध्यक्षले आफूलाई त्यसमा फेरि पनि कन्टिन्यू गर्ने छाँटकाँट त्यहाँ पनि देखिँदैछ।
अहिले दलहरूभित्र के के परिवर्तन आवश्यक छ भन्ने विषयमा संस्थागत छलफल नै नगर्दा उनीहरू अलमलमा परेको स्पष्टै देखिन्छ। तर अहिलेको अवस्थामा पनि सच्चिने पहल नगर्ने हो भने त्यसले ती दलहरूलाई नै अप्ठ्यारोमा पार्ने निश्चित नै छ।
मैले दुईटा थ्रेट देखिरहेको छु, दुईटा रिस्क छ। एउटा पोलिटिकल इन्भाइरोमेन्ट कसरी बन्छ, सबैलाई समेटेर जाने राजनीतिक वातावरण बनेन भनेदेखि तपाईँको अब ठिक छ अलोकप्रिय भएका छन् पार्टीहरू, तीले बहिष्कार गर्ने ती बाहिर पनि अवस्थामा त यो चुनावको अन्तर्राष्ट्रिय मान्यता के हुन्छ, रहँदैन नि त मान्यता त, त्यो पनि हामीले हेर्नुपर्दछ। त्यसपछि दोस्रो तपाईँको के हुन्छ भन्दाखेरि कतिपय केही एलिमेन्टहरू जो चाहिँ तपाईँको अस्तिको त एउटा ठुलो एउटा आशंकाको वातावरण पनि थियो।
यिनै राजनीतिक दलका गतिविधिबाट आजित भएकै कारणले यो आन्दोलनको परिस्थिति सिर्जना भएको हो। त्यसलाई स्वीकार गरेर अगाडि नबढ्ने हो भने दलहरूमाथि अझै ठूलो सङ्कट आउने कतिपयको बुझाइ छ।
अब दलहरूलाई किनारा गर्छ, किनभने भन्दाखेरि अब यो जुन चुनाव भनेर घोषणा गरिएछ त्यो चुनावमा भोट त जनताको हातमा नै हुन्छ र त्यो जनताले यदि नेतृत्व परिवर्तन भएन भनेदेखि त्यही पुरानै दलहरूमा भोट दिने स्थिति छैन। त्यसकारणले दलहरू बढारिन्छन् यदि उनीहरूले परिवर्तनको लागि आफूलाई तयार नगर्ने, नेतृत्व परिवर्तन नगर्ने, पुस्ता हस्तान्तरण नगर्ने हो भनेदेखि दलहरू यी तिनैवटा ठुल्ठुला भनेका दलहरू उनीहरूले नसोचेको रिजल्ट भोग्नुपर्नेवाला छ।
सुशासन सेवा प्रवाहका मुद्दालाई सम्बोधन गर्न नसकेका दलहरू बदलिँदो परिस्थितिलाई समेत स्वीकार गर्न सकिरहेका छैनन्।
आफ्ना कमजोरी स्वीकार गर्दै आन्तरिक रूपमा समेत नसच्चिने हो भने त्यसले देशको राजनीतिक वातावरण सधैँभरि धमिलो नै रहने जोखिम कायम छ। इमेज समाचारका लागि क्यामेरा पर्सन दिलीप पोखरेलका साथ दीपक आचार्य, काठमाडौँ।